नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले विपद व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाको केन्द्र स्तर र वडा स्तरीय विभिन्न खाले समुदाय लक्षित गरेर वडा विपद व्यवस्थापन समिति गठन गरेको छ। काठमाडौँ महानगरपालिकामा आइपर्न सक्ने विपदहरू कस्ता हुन्छन्, त्यसलाई समाधान कसरी गर्ने, विपद व्यवस्थापन कसरी गर्ने, विपदका समयमा आफू र समाजलाई कसरी सुरक्षित गराउन सकिन्छ भन्ने विषयमा काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन विभागले वडा स्तरीय विपद व्यवस्थापन समितिका संयोजक तथा सदस्यहरूलाई अभिमुखीकरण तालिम प्रदान गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा यहाँहरूलाई राख्नेछौँ।
काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागले विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण र स्थानीय सरकार विषयक अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न गरेको छ। विपद व्यवस्थापनका लागि आगामी नीति र कार्यक्रम, ओडाका आवश्यकता लगायतका विषयमा ओडा अध्यक्ष तथा ओडा स्तरीय विपद व्यवस्थापन समितिका संयोजकहरूसँग छलफल गरिएको हो। छलफल कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा विपद व्यवस्थापन समितिका संयोजक प्रेम थापाले विपद बाजा बजाएर नआउने भएकाले 2072 सालको भूकम्पलाई स्मरण गर्नुहुँदै विपद व्यवस्थापन तथा न्यूनीकरणका लागि हरेक ओडा ओडाबाट नीति बनाएर अगाडि बढ्नुपर्ने बताउनुभयो। सहरको मौलिकता र आधुनिक विकासलाई सन्तुलित गर्दै सहरलाई सुरक्षित बनाउन महत्त्वपूर्ण संयन्त्र निर्माण गरेर अगाडि बढ्न सके सुरक्षित सहर निर्माणमा ठूलो योगदान पुग्ने बताउनुभयो।
व्यवस्थापन हुनुपर्छ, यसको जोखिम न्यूनीकरण हुनुपर्छ भनेर आगामी वर्षको लागि पनि हामीले तयारी सुरु गरिसकेको छौँ। म अलि अगाडि फर्किन चाहन्छु। 2072 सालमा गएको भूकम्प कति विनाशकारी हुँदो रहेछ भन्ने कुरा हामी सबैले प्रत्यक्ष महसुस गरेका छौँ। त्यसै कारण यसलाई सामान्य भाषामा बुझ्दा विपद भन्दाखेरि त यो सामान्य हो भन्ने बुझिन्छ, तर यो कति भयावह र कति दर्दनाक हुन्छ भन्ने कुरा हामीले धेरै भएको छैन अनुभूति लिएको। त्यसकारण यसलाई अब क्यालेन्डरमै समावेश गरेर योजना बनाएर वडा वडामा लागू गरेर यसको व्यवस्थापन, यसको जोखिम न्यूनीकरण गर्नुपर्छ भन्ने हामीले मान्यता लिएका छौँ।
काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभाग प्रमुख गंगाधर गौतमले विपद व्यवस्थापन तथा न्यूनीकरण र विद्यमान अवस्थाको विश्लेषण गर्नुहुँदै अबको योजना, सहरी पूर्वाधार निर्माण लगायतका विषयमा आफ्नो प्रस्तुति राख्नु भएको थियो। सामूहिक प्रयासबाट विपद जोखिम घटाउन सकिने तर हटाउन नसकिने भएकाले विपद न्यूनीकरण र जोखिम घटाउनका लागि रणनीतिक योजना कार्यान्वयन थालनी गर्नुपर्ने उहाँले बताउनु भएको थियो।
महत्त्वपूर्ण आयाम विषय क्षेत्र चाहिँ विपद व्यवस्थापन हो। जसरी हामी सहरी व्यवस्थापन भन्ने बित्तिकै फोहोर मैला व्यवस्थापन, सेवा प्रवाह व्यवस्थापन, हैन, अनि त्यसपछि तपाईँको चाहिँ सहरी यातायात व्यवस्थापन, सहरी पूर्वाधार विकास जस्ता पाँच सातवटा कुराहरूलाई सजिलोसँग बुझ्दछौँ। त्यसै गरी हामीले बुझ्नुपर्ने, बुझ्न बाँकी रहेको र बुझ्नै पर्ने कुरा चाहिँ सहरी पूर्वाधार विकास जत्तिकै महत्त्वपूर्ण चाहिँ हाम्रो कार्यक्षेत्र, यो सहरी शासनको कार्यक्षेत्र चाहिँ विपद व्यवस्थापन पनि हो। आजकल अब यो विश्वव्यापी रूपमा हेर्ने हो भने विश्वका सहरहरूले के भन्छन् भने हामी चाहिँ अब सेफर सिटी कन्सेप्टमा गएका छौँ। हामीले हाम्रो सहरलाई संसारको सबभन्दा सुरक्षित सहर जस्तो बनाउनुपर्छ भन्ने कुराहरू आएको छ र नयाँ डाइमेन्सनको रूपमा सुरक्षित सहर, सेफर सिटी को अवधारणा। अब त्यो सेफर सिटीको अवधारणाको चाहिँ 50% वेटेज चाहिँ केले लिँदो रहेछ भने यो विपद व्यवस्थापनमा तपाईँ कति रिजिलियन्ट हुनुहुन्छ, कति उत्थानशील हुनुहुन्छ, अथवा विपदलाई कुनै कुनै विपद घटाउन सकिन्छ, विपदलाई सम्भवतः यो मानव जीवन, यो मानव सभ्यता रहेसम्म हटाउन सक्ने विषय होइन, भुइँचालो हटाउन सक्दैन, भुइँचालोका जोखिमलाई कम गर्न सक्छौँ, जोखिम घटाउन सक्छौँ।
12 बजी मिटिङ छ। हजुर,
कार्यक्रममा काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन महाशाखा प्रमुख प्रहरी उपरीक्षक विष्णु प्रसाद जोशीले विद्युतजन्य आगलागीको जोखिम बढ्दै गएको बताउनुहुँदै आगलागीको खबर प्राप्त भएको आधा मिनेटभित्र दमकल स्टेसनबाट बाहिर निस्कने गरेको र सडकमा यातायातको चापका कारण गन्तव्यमा पुग्न कठिन हुने गरेको बताउनुभयो। महाशाखा प्रमुख जोशीले विभिन्न आरोह अवरोहका बीचमा पनि विपद जोखिम न्यूनीकरणलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको बताउनुभयो।
हामीले पेश गरेको फायर फाइटरको दरबन्दी छिटोभन्दा छिटो परिपूर्ति होस्, किनभने अहिले नगर प्रहरीबाट हामीले चलाउनु परेको छ, जसको सरुवा वर्षेनी भइरहेको छ, 6 महिनामा हुन्छ। त्यसै गरी एपिएफबाट ल्याएर हामीले परिचालन गर्नु परेको छ। हामीसँग चालक छैन। 2075 सालमा हामीलाई गृह मन्त्रालयबाट ह्यान्डओभर भएको संस्था हो यो। 75 सालमा हामीलाई मङ्सिरमा ह्यान्डओभर भयो, त्यहाँदेखि हामीले परिचालन गरेका छौँ र परिचालन गर्ने क्रममा धेरै आरोह अवरोहहरू पार गरेर हामीले अहिले एउटा किसिमको सिस्टम बनाएका छौँ। तैपनि हामीसँग अब उताबाट गृह मन्त्रालयबाट आएका चालकहरू वर्षेनी जुन अनुभवी हुन्, वर्षेनी रिटायर भएर अहिले लगभग एकजनाको अवस्थामा छ, 4जना भएको ठाउँमा एकजना हुँदाखेरि हामीले परिचालन गर्न सक्ने परिस्थिति नहुँदा एपिएफलाई हार गुहार गरेर हामीले फिजिकल्ली भेटेर केन्द्रबाट फोन गर्न लगाएर गृह मन्त्रालयबाट गर्न लगाएर हामीले 3जना चालक पाएका छौँ। त्यो पनि उहाँहरू कति बेला जानुहुन्छ टुङ्गो छैन र चालक पनि यस्तो चालक आउनुहुन्छ हामी कहाँ सिक्नको लागि आउनुहुन्छ, उहाँहरू अनुभवी होइन, पुरा आउनुहुन्छ, हामी कहाँ सिक्नुहुन्छ अनि जानुहुन्छ, आफ्नो संस्थामा सिकेर जानुहुन्छ। 6 महिनापछि उहाँहरूको सरुवा हुन्छ, फेरि अर्कोलाई सिकाउनु पर्ने परिस्थिति हामीले बेहोर्नु परेको छ।
छलफल कार्यक्रममा काठमाडौँ महानगरपालिकाका वडा अध्यक्ष तथा वडा स्तरीय समितिका संयोजकहरूले पूर्वाधार विकास जन्य जोखिमको पूर्वानुमान गर्ने, विपद न्यूनीकरण तथा जोखिम घटाउन महानगरपालिका केन्द्र र वडा स्तरीय क्षमता विकास गर्ने नीति तथा कार्यक्रममा जोड दिनुभएको छ। विपद पर्नासाथ व्यवस्थापनको पहिलो काम गर्न कसैलाई पर्खनु नपर्ने गरी क्षमता विकास गर्न, शासकीय प्रबन्धमा विपदलाई हेर्ने दृष्टिकोण स्पष्ट बनाउन, साझेदार बीचको सम्बन्ध समन्वय र सुरक्षित सहरका लागि पूर्वाधार निर्माणमा काम गर्न वडा अध्यक्ष तथा वडा स्तरीय समितिका संयोजकहरूले सुझाव दिनुभएको थियो।
ठाउँ ठाउँमा पानीको व्यवस्थापनलाई ट्याङ्कीहरू चाहिँ बनाउन सकिन्छ। अझ मैले खानेपानीको ट्याङ्की त अझ मैले के मेलम्चीको यो जुन कन्डिसन एक पैसा लाग्दैन जस्तो लाग्यो। फायर हाइड्रेन्टलाई पैसा लगाउने रहेछ नि त। अहिले यत्रो खनिरहेको छ, त्यत्रो ठुल्ठुलो पाइप राखेको छ भने फायर हाइड्रेन्ट त मस्ट यो ठाउँमा राख्नु पऱ्यो। विपद व्यवस्थापनले तपाईँले माग गर्नु पऱ्यो, उनीहरूकै खर्च राख्छ नि, हामीले किन पैसा दिनुपर्छ? त्यत्रो त ध्वस्त भइरहेको छ सडकहरू, ठाउँ ठाउँमा चेम्बर बनिरहेको छ। मैले फायर हाइड्रेन्ट हाम्रो कहाँ योजना भएकोले उनीहरूले राख्ने होइन भन्न थालेँ मैले। हामी कहाँ चाहिँ फायर हाइड्रेन्ट अथवा ड्राई हाइड्रेन्टको कुरा आएको छ। फायर हाइड्रेन्ट पनि मैले होइन रहेछ। जस्तो म कहाँ अहिले तपाईँ एउटा भन्नुभयो है, 2 वर्ष लाग्यो। म कहाँ अहिले 10वटा कि 15वटा म ठुलो ठाउँ दिन सक्छु। जस्तो बाल मन्दिरहरू सम्पदा क्षेत्रहरूमा कहाँ जान्छ ट्याङ्कर? दमकल जाने कुरै आएन। गल्ली गल्ली त गच्छ गच्छ, त्यहाँ 3 फुटको बाटो गल्ली त गच्छ गच्छ, म तपाईँलाई देखाइदिन सक्छु। हामी कहाँ जति माग छ, तर त्यो बरु तपाईँले नदिनु भए हाम्रो वडाबाटै बरु 1 करोड राख्न सक्छौँ। 10 लाख पनि 10 वटा हामी राख्न सक्छौँ।
अब आगामी दिनमा पैसा आउँदाखेरि हाम्रो विपद व्यवस्था संयोजकलाई पनि खबर पाउने गरेर पठाउनु पर्ला जस्तो लाग्छ मलाई। के भने हरेक टाइममा सचिवलाई मात्रै खबर आउने, हामीलाई नआउने। यो चिठी पनि हिजो मै अहिले कार्यवाहक वडा भएर मैले हातमा पऱ्यो, नत्र अहिलेसम्म एउटा चिठी पनि हातमा परेको थाहा छैन। यो पटक पटक नै हामीले जानकारी गराउन गरेको केही छैन। तर हाम्रो 17वटामा चाहिँ विपद व्यवस्थापनको अहिले हुनुहुने 17, 27 र 15मा विपद व्यवस्थाको सामान पनि हामीले उपलब्ध गराइसकेका छौँ। हामीलाई जापान सरकारबाट केही सहयोग गरेर हामीसँग जापानिजको प्रोजेक्टबाट आएर हामीले 5-6 जना 40 जना जति अहिले जेनरल पनि मान्छे उत्पादन भइसक्यो। जुनै पनि चलाउन सक्ने हाम्रो 17वटा आइपरेको खण्डमा गर्न सक्ने क्षमता हामीसँग भएर त्यो पनि हाम्रो महानगरबाट केही सुविधा चाहिँ नदिएको हुनाले फेरि केही आउला कि आश चाहिँ गरेको छु।
3 वर्ष योजना अब फेरि थपेर 5 वर्ष भएको हो।
खोइ त कि त यसो
यसमा के छ भने जुन महानगरसँग समन्वय गरेर उहाँले त्यस जुन विपद विगतमा वर्तमान भूगोलमा जाने कुन कुन क्षेत्र समस्या पर्छ त्यसलाई टार्गेट गरेर 15 वटा 17 वटा 27 वटा गरेर बहुवर्षीय हिसाबमा गर्दा लगभग अब यो सायद यो अन्तिम चरण हो।
उहाँहरूसँग समन्वय गरेर हामी धेरै तालिम पनि लिए। हामी तालिम लिइसकेपछि हामी समुदायमा गएर पनि हामी तालिम लिइसकेको छौँ। तर उहाँले भनेको 15 र 17 र 27 अलिकति अरू वडाभन्दा अलिकति सक्षमै छ भन्नुभएको थियो विपदमा चाहिँ। त्यही हुँदा हुँदा हामीले पटक पटक भनेको छ, यो 3 वडामा चाहिँ भएन, 32 वडामा गर्नुपर्छ भने त्यो कुरा चाहिँ भइरहेको छ। अब त्यो काम पुग्यो त्यो हामीलाई चाहिँ थाहा भएन, किन हामी काम गरिरहँदा त्यो चाहिँ थाहा भएको छैन। त्यही सिलसिलामा उहाँहरू जान्छु भने चाहिँ त्यही सन्दर्भमा अहिले हाम्रो चाहिँ यो जुन अस्ति 17 वडामा चाहिँ त्यही पूर्व तयारी हिसाबले कार्यक्रम सकिन्छ। अब 15 वडामा हामीले 4 गते गर्दैछौँ, जुन हामीले लिइसकेको समुदायमा चाहिँ।
कार्यक्रममा सहभागी वडा स्तरीय विपद व्यवस्थापन समितिका सदस्यहरूले विपद व्यवस्थापनका लागि वडामा भएका समस्या र चुनौतीका बारेमा आआफ्नो भनाई राख्नु भएको थियो।
हिजो जनप्रतिनिधि नहुँदा पनि जोखिममा काम गरेकै हौँ होइन, यो डिजास्टर म्यानेजमेन्टमा। ती अनुसार अहिले हामी नै हुँदाखेरि, प्रत्यक्ष हुँदाखेरि अवश्य नै वडावासीले त हामीलाई नै डाइरेक्ट सम्पर्क गर्ने हुँदा हाम्रो केन्द्रै निरीह छ भने हामी कसरी अगाडि बढ्न सक्छौँ।
हुनुपर्छ र त्यो जस्तो अवस्थामा चाहिँ राख्न मिल्छ कि मिल्दैन, त्यो कुरालाई पनि यसो विचार गर्नु पाए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लागिरहेको छ।
72 सालको भूकम्पले अनुभव गर्यो र हामीले चाहिँ के गर्नुपर्छ भने अब अहिले सरले कुरा उठाउनु भयो, अब के अरे यो जस्तो आग लागे कसै पीडितलाई भयो भने हामीलाई दिने उनीहरूको कपडा एउटा मात्र हुन्छ, सबै जलेको हुन्छ भने।
तर दमकल 5वटाले चाहिँ त्यति चाहिँ आवश्यक पुरा हुँदैन जस्तो लाग्छ मलाई।
बर्खाको याममा बाढी पहिरोले खोलाको छेउमा छ भनेदेखि त्यसलाई चाहिँ त्यसले चाहिँ समस्या दिन्छ भन्ने कुरा हामीलाई अवगतै छ। धेरै जस्तो अब के अरे खरे खोलाको छेउछाउमा वडाहरू छ भनेदेखि त्यो अवगतै छ र कोरी एरियामा पनि त्यो छ। किनभनेदेखि हिजो त्यो खोलाको साइज जुन थियो अहिले त्यो साँघुरिँदै गएको छ। त्यसले गर्दाखेरि अब बस्तीभित्र पस्ने सम्भावना धेरै देखिएको छ।
कार्यक्रममा विपद के हो, विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरणमा स्थानीय सरकारको भूमिका कस्तो हुनुपर्दछ, विपदका प्रकार, नेपालमा अग्नि निवारण संस्था दमकलको इतिहास, विपद व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था र अबको कार्ययोजना तथा रणनीतिका विषयमा छलफल गरिएको थियो।
दर्शकवृन्द, विपद कुन बेला र कुन रूपमा आउँछ भन्ने कसैलाई पनि थाहा हुँदैन। तथापि भूकम्प जस्ता विपदबाट बच्नका लागि, त्यसबाट हुने जोखिम न्यूनीकरण गर्नका लागि पूर्व तयारी भने गर्न सकिन्छ। विपद आइहाले भने कसरी त्यसलाई व्यवस्थापन गर्ने, नागरिकलाई सुरक्षित कसरी गराउने, नागरिकहरूलाई त्यस्तो अवस्थामा सजग कसरी गराउने भन्ने सोच अनुरूप काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन विभाग मार्फत विभिन्न खाले कार्यक्रमहरू पनि सञ्चालन हुँदै आइरहेका छन् भने काठमाडौँ महानगरपालिकाको 32 वटै वडामा विपद व्यवस्थापन समिति मार्फत पनि त्यस्ता कार्यहरू हुँदै आइरहेका छन्। आजको कार्यक्रममा विपद व्यवस्थापनका विषयमा केही जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।